साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी सुत्नुभन्दा अगाडि बाइबलका यी 5 पदहरू पढ्नुहोस् भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। हामीले येशू ख्रीष्टलाई विश्वास गरेर परमेश्वरको सन्तान भइसकेपछि हाम्रो जीवनमा बाइबल अध्ययन र प्रार्थना चाहिँ हुनै पर्दछ। बाइबल अध्ययन र प्रार्थना बिना हामी आत्मिक रूपमा जीवित रहन सक्दैनौँ। यसकारण हरेक दिन हामीले बाइबल पढ्नुपर्छ र प्रार्थना गर्नुपर्दछ। तर कतिपय विश्वासीहरूले विश्वास गरेको वर्षौँ भइसक्यो, तर पनि उनीहरूले बाइबल अध्ययन गर्दैनन्, प्रार्थना गर्दैनन्, जसको कारणले गर्दा उनीहरू आत्मिक रूपमा अगाडि बढ्न सकिरहेका छैनन्। यसकारण तपाईँ हामी जसले विश्वास गरेका छौँ, हामीले यी दुई कुराहरू गर्न कदापि पनि छुटाउनु हुँदैन। प्रार्थना गर्नु भनेको परमेश्वरसँग बातचित गर्नु हो। बाइबल पढ्नु भनेको हाम्रो आत्माको लागि भोजन खुवाउनु हो। भोजन बिना हामी आत्मिक रूपमा कमजोर हुन सक्छौँ। जसरी शरीरलाई हामीले भोजन खुवाएन भने हाम्रो शरीर पनि कमजोर हुन सक्छ, त्यसरी परमेश्वरको वचनको भोजन हाम्रो आत्मालाई हामी खुवाएन भने हाम्रो आत्मा पनि कमजोर हुन सक्छ। त्यसकारण हामीले हरेक दिन बाइबल अध्ययन र प्रार्थना गर्नुपर्दछ। तर बाइबल पढ्दा पनि हामीले कुन पदहरू पढ्ने, कुन खण्डहरू अध्ययन गर्ने भन्ने कुराहरू बुझ्नु पर्दछ। कतिपय पदहरू तपाईँले रातिमा सुत्नुभन्दा अगाडि पढ्नुभयो भने त्यसले तपाईँको जीवनमा अचम्मको आशिष चाहिँ ल्याउनेछ। त्यसकारण यस भिडियोमा मैले तपाईँको लागि सुत्नुभन्दा अगाडि पढ्नुपर्ने बाइबलका 5वटा पदहरूको बारेमा बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले ती कुराहरू राम्रोसँग बुझ्नुहुनेछ र यसले तपाईँको जीवनमा अचम्मको परिवर्तन र आशिष ल्याउनेछ। सुत्नुभन्दा अगाडि पढ्नुपर्ने पहिलो पद चाहिँ भजन सङ्ग्रह 3:5 पद हो। त्यहाँ यसरी लेखेको छ, म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ भनेर। यसकारण जब तपाईँ बिस्तारामा जाने बेला हुन्छ त्यो समय यो पदलाई पढ्नुपर्छ। तपाईँ हामीलाई सम्हाल्ने जीवित परमेश्वर हुनुहुन्छ। यसकारण हामी ढुक्कसँग बिस्तारामा गएर मजाले निदाउन सक्छौँ, किनभने हाम्रो जीवन, प्राण, आत्मा, शरीर सबै परमेश्वरको हातमा छ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो रेखदेख गर्नुभएको कारणले गर्दा हामीलाई कुनै चिन्ता र तनाव हुँदैन, जसको कारणले गर्दा हामी मजाले बच्चा झैँ सुत्न सक्छौँ। यसकारण तपाईँहरूमध्ये कतिजनालाई रातिमा निद्रा नलाग्ने समस्या पनि हुनसक्छ, अनावश्यक कुराहरू मनमा खेल्ने, चिन्ता आउने, अरू विभिन्न डरका कुराहरू आउने पनि हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले सुत्नुभन्दा अगाडि यो पदलाई पढ्नुहोस् र विश्वास गर्नुहोस्, म पल्टन्छु, निदाइहाल्छु र म फेरि बिउजन्छु, किनभने परमप्रभुले मलाई सम्हाल्नुहुनेछ भनेर। यसकारण तपाईँले यो पद पढेर उहाँमा भरोसा राखेर सुत्नुभयो भने तपाईँलाई परमेश्वरले मिठो निद्रा दिनुहुनेछ। किनभने जबसम्म परमेश्वरले हामीलाई निद्रा दिनुहुन्न तबसम्म हामी निदाउन सक्दैनौँ। निद्रा चाहिँ परमेश्वरबाट आउने एउटा वरदान हो। यो चाहिँ परमेश्वरले मानिसहरूलाई दिनुहुन्छ, तर त्यसको लागि हामीले हाम्रो भरोसा जीवित परमेश्वरमा राख्नुपर्छ। त्यसपछि मात्रै हामी मजाले सुत्न सक्छौँ। दोस्रो पद जो तपाईँले सुत्नुभन्दा अगाडि पढ्नुपर्छ त्यो चाहिँ भजन सङ्ग्रह 4:8 पद हो। त्यहाँ यसरी लेखेको छ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ भनेर। यसकारण यो पद पनि तपाईँले सुत्नुभन्दा अगाडि पढ्न सक्नुहुन्छ। जब हामीमा अशान्ति, चिन्ता, डर हुन्छ तब हामी रातिमा निदाउन सक्दैनौँ। त्यसकारण तपाईँले बिस्तारामा जानुभन्दा अगाडि सम्पूर्ण चिन्ता, फिक्री, डर, आशंकाहरू परमेश्वरमा सुम्पेर तपाईँ ढुक्कसँग बिस्तारामा जानुभयो भने मजाले निदाउन सक्नुहुन्छ। त्यसकारण यहाँ दाउद राजाले भन्छन्, शान्तिमा म पढिनेछु, निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ भनेर। यसकारण तपाईँलाई चिन्ता, फिक्री, डरका कुराहरू छ भने ती सबै कुरा परमेश्वरलाई सुम्पनुहोस् र ढुक्कसँग बिस्तारामा जानुहोस्। त्यसपछि मात्र तपाईँ मजाले सुत्न सक्नुहुन्छ। किनकि परमेश्वर नै हो कि हामीलाई सुरक्षित राख्ने। हाम्रो सुरक्षा, हाम्रो सहायता परमेश्वरबाट आउँछ, अरूबाट आउँदैन। यसकारण हामीले परमेश्वरमा भरोसा राखेर बिस्तारामा जान्छौँ, उहाँले मलाई सुरक्षित राख्नुहुन्छ भनेर हामी उहाँमा भरोसा राख्छौँ भने हामी मजाले सुत्न सक्छौँ। तर जुन व्यक्तिले परमेश्वरमा भरोसा राख्दैन त्यस्तो व्यक्ति निदाउन पनि सक्दैन, किनभने उसलाई दिनरात चिन्ताले सताइरहेको हुन्छ। आफैमा भरोसा राख्ने व्यक्ति चिन्तित हुन्छ भने परमेश्वरमा भरोसा राख्ने व्यक्ति चाहिँ चिन्ताबाट मुक्त हुन्छ। यसकारण परमेश्वरमा भरोसा राखेर तपाईँ बिस्तारामा जानुभयो भने तपाईँले मजाको निद्रा पाउनुहुनेछ। त्यसै गरी तपाईँले पढ्नुपर्ने तेस्रो पद यो पनि हो, भजन सङ्ग्रह 127:2 पद। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबेरै उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ भनेर। त्यसकारण परमेश्वरले नै आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ। मैले अगाडि नै भनिहालेँ, निद्रा चाहिँ परमेश्वरबाट आउने एउटा वरदान हो। जबसम्म उहाँले हामीलाई त्यो वरदान दिनुहुन्न तबसम्म हामी निदाउन सक्दैनौँ। यसकारण तपाईँ बिस्तारामा जानुभन्दा अगाडि यो पदलाई पढेर जानुभयो भने तपाईँ मजाले सुत्न सक्नुहुन्छ, किनकि निद्रा चाहिँ परमेश्वरले हामीलाई दिने एउटा वरदान हो। उहाँले नै आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ क्या। त्यसकारण तपाईँले यो पद पनि पढ्न सक्नुहुन्छ, परमेश्वरले मलाई निद्रा दिनुहुन्छ, म मजाले सुत्न सक्नेछु भन्ने विश्वासको साथमा तपाईँ बिस्तारामा जानुभयो भने तपाईँ मजाले सुत्न सक्नुहुन्छ। तर सुत्न पनि हामीले समयमा सुत्नुपर्छ, उठ्दा पनि हामी समयमा उठ्नुपर्छ है। कतिपय व्यक्तिहरू चाहिँ रातभरि मोबाइल हेरेर बस्छन्, बिहान भएको बल्ल सुत्छन्, त्यस्तो चाहिँ राम्रो हुँदैन। त्यसले हाम्रो स्वास्थ्यमा असर पार्न सक्छ। यसकारण तपाईँ सुत्ने बेला भयो भने सुत्नुहोस्, उठ्ने बेला भयो भने उठ्नुहोस् कि। कतिपय त उठ्ने बेला सुत्छन्, सुत्ने बेला चाहिँ उठिरहेका हुन्छन्, त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। समयमा सुत्नुपर्छ, समयमा उठ्नुपर्छ। त्यो गऱ्यो भने तपाईँको स्वास्थ्य पनि राम्रो हुनेछ, तपाईँ शान्ति र आनन्दित जीवन जिउन सक्नुहुन्छ। चौथो पद जो तपाईँले बिस्तारामा जानुभन्दा अगाडि पढ्नुपर्छ त्यो चाहिँ हितोपदेश 3:24 पद हो। त्यहाँ यसरी लेखेको छ, जब तँ ढल्किनेछस् तँ भयभीत हुने छैनस्, जब तँ ढल्किनेछस् तँलाई मिठो निद्रा लाग्नेछ भनेर। परमेश्वरले यहाँ हामीलाई भन्दै हुनुहुन्छ, जब तँ ढल्किनेछस् तँ भयभीत हुने छैनस् भनेर, तर जब तँ ढल्किनेछस् तँलाई मिठो निद्रा लाग्नेछ भनेर। परमेश्वर हामी मिठो निद्रा सुतेको चाहनुहुन्छ। त्यसको लागि हामीले हाम्रो भरोसा परमेश्वरमा राख्नुपर्छ। उहाँले मलाई मिठो निद्रा दिनुहुन्छ भन्ने विश्वास हामीले गर्नुपर्छ। त्यसपछि हामी ढल्किँदै बित्तिकै हामी निदाउन सक्छौँ कि। तर कतिपय व्यक्तिहरू बिस्तारामा ढल्किँदाखेरि पनि भयभीत भइरहेका हुन्छन्, डराइरहेका हुन्छन्, जसको कारणले गर्दा उनीहरू राम्रोसँग सुत्न सकिरहेका हुँदैन। डरले पनि हाम्रो निद्रालाई चोर्ने गर्दछ। सुरु सुरुमा मलाई अँध्यारोदेखि, एक्लोपनदेखि एकदमै डर लाग्थ्यो, जसको कारणले गर्दा म रातिमा एक्लै सुत्न सक्दिनँ थिएँ, म निदाउन पनि सक्ने थिएन। तर परमेश्वरको अनुग्रहद्वारा अहिले उहाँले मलाई ती सबै कुराहरूबाट छुटकारा दिनुभएको छ। यसकारण यसको निम्ति पनि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। यसकारण परमेश्वर तपाईँलाई मिठो निद्रा दिन सक्नुहुन्छ, यसको लागि तपाईँले उहाँमा भरोसा राख्नु पर्दछ। जब तपाईँ ओछ्यानमा ढल्किनुहुन्छ तब विश्वास गर्नुहोस् कि परमेश्वरले तपाईँलाई तुरुन्तै मिठो निद्रा दिनुहुन्छ भनेर। त्यसपछि तपाईँ मजाले निदाउन सक्नुहुन्छ। पाँचौँ पद जो तपाईँले पढ्न सक्नुहुन्छ त्यो चाहिँ मत्ती 11:28 पद हो। त्यहाँ यसरी लेखेको छ, यो सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु भनेर। यसकारण तपाईँलाई परमेश्वरले विश्राम दिन चाहनुहुन्छ, किनभने येशूले भन्नुभएको छ, यो सबै थाकेका र बोझले दबिएका म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु भनेर। यसकारण जबसम्म येशूले हामीलाई विश्राम दिनुहुन्न, शान्ति दिनुहुन्न, आनन्द दिनुहुन्न, तबसम्म हामी विश्राममा जिउन सक्दैनौँ, आनन्दित हुन रमाउन सक्दैनौँ। यसकारण जब हामीलाई येशूले शान्ति, आनन्द, विश्राम दिनुहुन्छ नि, त्यसपछि हामी मजाले सुत्न सक्छौँ कि। येशूले भन्नुभएको छ नि, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु भनेर। यसकारण तपाईँ बिस्तारामा जानुभन्दा अगाडि येशू कहाँ गएर प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ, प्रभु म बिस्तारामा जाँदैछु, मलाई मिठो निद्रा दिनुहोस्, विश्राम दिनुहोस् र भोलि उठेर फेरि तपाईँको महिमाको निम्ति मलाई जिउनलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नुहुन्छ भने उहाँले तपाईँलाई विश्राम दिनुहुन्छ, मिठो निद्रा दिनुहुन्छ र भोलिको दिन देख्नलाई उहाँले दिनुहुनेछ। यसकारण हाम्रो लागि प्रार्थना जति महत्त्वपूर्ण छ त्यति नै बाइबलका पदहरू पनि पढ्नु र मनन गर्नु महत्त्वपूर्ण छ। यसकारण हामीले हरेक दिन बाइबललाई पढ्नुपर्छ, मनन गर्नुपर्छ, त्यसमा लेखेको कुराहरूमा विश्वास गर्नुपर्छ। त्यसपछि मात्रै हामीलाई परमेश्वरले मिठो निद्राको आशिष दिनुहुनेछ। जबसम्म हामीले वचनलाई पर सारेर अरू अरू कुरामा लागिरहेको छौँ, हाम्रो जीवनमा परमेश्वरले त्यो आशिष खन्याउन सक्नुहुन्न। यसकारण वचनलाई एकदमै हामीले पहिलो प्राथमिकता दिनु पर्यो, प्रार्थनालाई पहिलो प्राथमिकता दिनु पर्यो। ती कुराहरू गऱ्यो भने मात्रै परमेश्वरको अनुग्रह आशिष हाम्रो जीवनमा देखिनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।